सरकारले नयाँ युगको सुरुवातका रूपमा शुभारम्भ गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम अनुसार सबै निजी क्षेत्र तथा रोजगारदाता सम्बन्धी विवरण अनिवार्य रूपमा कोषमा सूचीकृत गर्नुपर्छ। सामाजिक सुरक्षा कोषमा सूचीकृत मजदुर तथा श्रमिकले योगदानका आधारमा अवकाशपछि विभिन्न सुविधा पाउनेछन्। तर सामाजिक सुरक्षा योजना अन्तर्गत सरकारले अघि सारेको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा लाखौं शिक्षक तथा विद्यालयमा कार्यरत कर्मचारी नसमेटिने भएका छन्। सरकारले अनिवार्य सूचीकृत हुन सार्वजनिक सूचना निकाले लगत्तै प्याब्सनले गत मङ्सिर 27 गते सबै विद्यालय सञ्चालकलाई पत्र लेखी सामाजिक सुरक्षा कोषमा सूचीकृत नहुन आह्वान गरेको हो। तथ्याङ्क अनुसार हाल देशभर करिब 10,000 निजी विद्यालय छन् र ती विद्यालयमा करिब 5 लाखले रोजगारी पाइरहेका छन्। शिक्षा मन्त्रालयले पूर्ण नाफामूलक निजी विद्यालयलाई 3 वर्षभित्र सेवामूलक निकायका रूपमा रूपान्तरण हुन समय सीमा दिए पनि निजी विद्यालय सञ्चालकहरू आर्थिक हिसाबमा यो कार्यक्रममा समेटिनै नसकिने बताउँछन्।
शिक्षालयलाई चाहिँ कस्तो गरेछ भने 25% आम्दानीमा ट्याक्स लगाएको छ हैन, 25% पनि तिर्नुपर्छ। अर्को कुरा तपाईँको चाहिँ 10 देखि 15% के अरे छात्रवृत्ति पनि दियो भनेको छ, त्यो गर्दा 40% भयो। अब 20% यो सामाजिक सुरक्षा कोषमा के अरे त्यसमा पनि थप भन्यो भने 60% त त्यहीँ मात्रै भयो। अब स्थानीय सरकारले फेरि 1% 2% भनेर लिएर आएछ। त्यसो गरेर तपाईँको ट्याक्सै ट्याक्समा बसेर एउटा प्यारेन्ट्सले कसरी बेहोर्न सक्छ भनेको के त? बेहोर्नै सक्दैन, भोलि कार्यान्वयन नै हुँदैन। राज्यले ल्याएको राम्रो पोलिसी भए तापनि त्यो कार्यान्वयन हुँदैन।
सरकारले 3 महिनाभित्रै सामाजिक सुरक्षा कोषमा सूचीकृत हुन सबै रोजगारदातालाई दिएको समय सीमा काठमाडौँ उपत्यकामा गुज्रिसकेको छ। तर यो अवधिमा एउटा पनि विद्यालय सूचीकृत भएका छैनन्। अन्य प्रदेशमा पनि सूचीकृत हुने समय गुज्रिन लाग्दा समेत विद्यालय सञ्चालकहरू अटेर गरेर बसेका छन्। कोषले भने यो कार्यक्रम सबै प्रकारका रोजगारदाताका लागि बाध्यकारी भएकाले कोषमा आबद्ध नहुने रोजगारदातामाथि कारबाही हुने जनाएको छ।
अझै अब हामीले हिजो समय सक्यो तर धेरैजना आउनु भएको छैन, तर उहाँहरूलाई यहाँ नल्याएर कहाँ पठाउने त? अरू विदेशका सामाजिक सुरक्षा योजनामा त उहाँहरू आवद्ध हुन सक्नुहुन्न। त्यसले गर्दा अल्टिमेटली आउने यहीँ हो। केही समय पनि सरकारले अझै प्रदान गर्छ, उहाँहरूलाई पटक पटक आह्वान गरिन्छ, तर बारम्बार आह्वान गर्दा पनि अटेर गर्नेलाई त सरकारले उहाँहरूलाई चाहिँ अब नवीकरणमा चाहिँ अलिकति कडाइ गर्ने होइन, त्यस्ता विभिन्न प्रावधानले सरकारी सेवा सुविधाबाट वञ्चित गरेर भए पनि उहाँहरूलाई यहाँ आउन बाध्य पार्ने नै हो। यसको विकल्प नै छैन अर्को।
संविधानको धारा 34 ले प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक सुनिश्चित गरेको छ। त्यसैका आधारमा सरकारले सामाजिक सुरक्षा योजना कार्यान्वयनमा बढी चासो देखाएको हो। तर पनि यो करिब 4 महिनाको अवधिमा 2000 रोजगारदाता पनि कोषमा सूचीकृत भएका छैनन्। जुन कार्यक्रमबाट लाभ लिन कोषमा कम्तीमा 6 महिना योगदान पुर्याउनु पर्छ र त्यस बापत श्रमिकले औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनाका लागि औषधि उपचार तथा स्वास्थ्य सेवाको सुविधा पाउनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।